नसोध मलाई मेरो आफ्नो विचार के हो, म त बस एक कठपुतली हुँ। जबदेखि आमाको पेटमा थिएँ, मेरो अस्तित्व अरू कसैले बनाइदिइसकेका रैछन्। जन्मिँदा कसैकी छोरी भएर जन्मिए, साथी थियो एउटा, त्यही कोखबाट पहिल्यै जन्मिएको, उसकी बहिनी भए म। उमेर बढ्दै जाँदा र ठाउँ फेरिँदै जाँदा आफ्नो भूमिका पनि फेरिँदै गयो। अब म साथी भएँ कसैकी, उसको हरेक गुनासो सुनिदिने। त्यसपछि प्रेम भयो। त्यसमा त म म थिएँ भन्ने सोच्दै थिएँ, तर होइन रहेछ, म त अरूकी सङ्गिनी भइसकेछु। उसको खुसी, उसको हित सधैँभरि सोच्ने। त्यो हामीमा म कहाँ विलिन भएँ पत्तै पाइनँ। बिस्तारै लेखक हुन थालेँ म, आफ्नो विचार दर्शाउन। तर दर्शकको रुचाइले म आफू लेखक होइन, उहाँहरूको लेखक भएँ। साथी छुट्दै गए, सम्बन्ध टुट्दै गए, तर उमेर बढ्न त कहाँ छोड्छ र। विवाह गर्ने उमेर भयो। बुबाले यो राम्रो छ, विवाह गर है भन्दा हस् भन्ने भन्दा उपाय थिएन। बाबुकी आदर्श छोरी थिएँ म। त्यसपछि मेरो अस्तित्व श्रीमतीको भयो, बुहारीको भयो, भाउजूको भयो, तर आफ्नो कहिल्यै भएन। मेरो कोखमा बच्चा हुँदा त म आफ्नो होला भन्ने ठान्थेँ, तर कसैकी आमा भएँ म। अनि फेरि त्यही दोहोरिने न हो, पात्र फरक तर कथा उही।